नमस्कार दर्शकवृन्द, म आज हजुरहरूलाई लोमान्थाङतिर लिएर जाँदैछु। लोमान्थाङ सुन्ने बित्तिकै हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ, अप्पर मुस्ताङको अत्यन्त सुन्दर गाउँ हो यो लोमान्थाङ। अप्पर मुस्ताङको अत्यन्त ऐतिहासिक सहर हो यो लोमान्थाङ। र लोमान्थाङ एकदम राम्रो छ। मैले यहाँका मुख्य मुख्य कुराहरू, यो बजारभित्रका कुराहरू हजुरहरूलाई देखाउँछु।
यो लुलु गाई हो है, हेर्नुहोस् त कति धेरै साना साना।
हामी चराङबाट उकालो लाग्दै गर्दा देखेका अत्यन्त सुन्दर गाईहरू हुन् यिनीहरू। हामी चराङलाई छोडेर यो चराङ खोला पार गऱ्यौँ। त्यहाँ सुन्दर पुल बनेको रहेछ। यो भर्खर मात्र उद्घाटन गरिएको पुल जस्तो लाग्छ।
यहीँबाट जस्तो लाग्छ मलाई। चराङ खोला पुल। अब हामी लोमान्थाङ गाउँपालिकातिर लाग्यौँ है। लोगेको दामोदर कुण्ड गाउँपालिकालाई छोडेर।
बिस्तारै हामीहरू लोमान्थाङ गाउँभित्र प्रवेश गरिसक्यौँ। यो सुन्दर दृश्य हो लोमान्थाङ गाउँ प्रवेश गर्दाको।
यो लोमान्थाङ बजार हो। यी बजारभित्र हामी पस्दैछौँ। यता गाउँपालिकाको अफिस छ, लोमान्थाङ गाउँपालिकाको अफिस। यहाँबाट अहिले सिमसिम सिमसिम पानी परिराखेको छ, चिसो छ, एकदम चिसो मौसम भइराखेको छ। यो लोमान्थाङ गाउँ बजार के भन्ने हो यसलाई, लोमान्थाङ बजारै भनौँ यहाँ आइसके पछाडि। ल है, हामी यो दरबारको छेउछाउमा आइपुगेका छौँ। यतापट्टि हेर्दाखेरि यो चाहिँ दरबार जस्तो छ। अब हामी बिस्तारै बिस्तारै हामी कहाँ जान्छौँ? खै कता हो तपाईँहरू? फर्केर झन् उता जानुभएछ। अब हामी कहाँ कहाँ जाउँ? दरबार, लोमान्थाङको दरबार जाँदैछौँ है।
भित्र प्रवेश गर्दैछौँ अब।
गाइज, अब हामी दरबारभित्र पस्दैछौँ है। यताबाट यो हामी दरबारभित्र पस्ने बेलामा यहाँ यत्रो माने रहेछ। ल हेर्नु त।
ल जानु।
ल।
घुमेर सकेकोले यहाँ आउने, म घुम्छु होला।
Good. Now we are entering to Darbar, Lomanthang Darbar. यहाँ राजा रानीको फोटो छ, यो रोयल प्यालेस भनेर यहाँ लेखिरहेको छ। यो चाहिँ दरबार। यो जुन दृश्य हेऱ्यो भने एकदम रमाइलो छ कि यहाँ हेर्नुहोस् त कस्तो छ। हजुरलाई कस्तो लाग्यो? वे टु सप भनेर लेखाएको छ यहाँ चाहिँ। लोमान्थाङ हेर्नुहोस् त कस्तो छ नेचुरल घरहरू। त्यतै त्यतै जाँदाखेरि हामी टावरको छेउमा पुगिन्छ। हामी चाहिँ वे टु टावर हेर्दै हेर्दै आइरहेछौँ, कहाँ हो भन्ने कुरा ठ्याक्कै भेटा। नमस्ते टसी झालेक। ल है, हामी वे टु टावरतिर जाँदैछौँ है। यो चाहिँ लोमान्थाङको टावरबाट, भ्यू टावरबाट देखिएको दृश्य हो। हेर्नुहोस् लोमान्थाङ।
आफैमा एकदम सुन्दर ऐतिहासिक गाउँ हो, हजुरहरूलाई थाहा छँदैछ। यो अप्पर मुस्ताङमा पर्छ र यसरी लोमान्थाङका घर माथिपट्टि यसरी दाउराहरू टन्न राखेको देख्न सक्नुहुन्छ। यसरी याकका टाउकाहरू हेर्नुहोस् त, यसरी राखेको देख्न सक्नुहुन्छ। यहाँका सानसाना साँगुरा गल्लीहरू अत्यन्त राम्रो छ। हामी यो गल्ली गल्ली हिँड्यौँ भने कहिलेकाहीँ यो गल्लीको बाटो मिस हुँदाखेरि हामी अर्कै ठाउँमा पुग्छौँ। त्यसले गर्दाखेरि अत्यन्त विचार गरेर घुम्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, दाउराहरू कसरी राख्नुभएको छ उहाँहरूले। यहाँ यो के हो, साग सुकाइराख्नु भएको छ जस्तो लाग्यो, तर अलिअलि सिमसिम पानी परेको कारणले गर्दाखेरि भिजेको छ। माथिपट्टि झन्डाहरू फहराइरहेका छन्। यहाँ हाम्रो साथीहरू पुरै फोटो खिचेर यस्तो रमाइलो गरिराख्नु भएको छ कि अब कुरै छोडिदिउँ। हेर्नुहोस् साह्रै अब यो मजाले हिउँ पर्ने हो भने यहाँ कस्तो राम्रो देखिन्थ्यो होला, हामी कल्पना मात्रै गर्न सक्छौँ यतिखेर चाहिँ। किन भन्दा अहिले चाहिँ जेठ महिना हो, जेठमा हिउँ पर्ने त कुरा भएन, पानी परिराखेको छ। पुस माघमा यतिको पानी पर्ने हो भने चाहिँ पक्का पनि यहाँ मजाले हिउँ पर्छ। माथि उता पर हेर्नु त कस्तो राम्रो पहाड छ यो। क्षितिज चाहिँ एकदम राम्रो देखिन्थ्यो, तर अहिले बादलले ढाकेको कारणले गर्दाखेरि त्यस्तो धेरै क्लियर देखेको छैन। यता यो कोर्ला नाका, कोर्ला बोर्डरतिरको दृश्य मैले यता देखाइरहेको छु। यहाँ हेर्नुहोस्, उहाँहरूको पोज गइरहेछ, फोटो खिच्नेको, फोटो हान्नेको पोज। बल्ल उहाँहरू एकदम खुलेर फोटो सेसन गरिराख्नु भएको छ। र यसरी हामीले आज यो अप्पर मुस्ताङको लोमान्थाङ गाउँको दृश्य पनि देखायौँ हजुरलाई। यो लोमान्थाङ गाउँ भनेको हजुरको एकदम ऐतिहासिक गाउँको रूपमा चाहिँ चिनिन्छ। यो सामुद्रिक सतहदेखि हेर्ने हो भने 3800 मिटर हाइटमा छ। आउन पनि एकदम सरल छ, सजिलो छ। अहिले हेर्ने हो भने पोखराबाट हामी डाइरेक्ट जोमसोमसँग गाडी पाइन्छ, त्यहाँदेखि मजाले यहाँ आउनको लागि कुनै गाह्रो छैन। रिजर्भमा पनि आउन सकिन्छ। पोखराबाट डाइरेक्ट लोमान्थाङसँग अथवा अप्पर मुस्ताङसम्म हामी आएर घुम्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँको केही हजुरहरूलाई छोटो चिनारी दिने तरिकाले भिडियोहरू प्रस्तुत गरेँ। हजुरहरूले धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you very much for watching. नमस्कार।